हुन्छ, परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज तपाईहरुको बीचमा जिउँदो परमेश्वरको वचन लिएर आएको छु। अनि आज विशेष गरी परमेश्वरको वचन तपाईहरुको माझमा रोमी 5 अध्यायको म 1 पददेखि 11 पदसम्म तपाईहरुको बीचमा म बोल्न लागिरहेको छु। तपाईहरु सबैको लागि यो वचन हो। हामी सबै सारा संसारमा भएको सबै मानिसलाई आज जीवन दिने जिउँदो परमेश्वरको वचन हो। म सर पढ्न चाहन्छु, तपाईहरुले ध्यान दिएर सुन्नुहोला। बाइबल छ भने बाइबल पल्टाएर पनि हेर्न सक्नुहुनेछ। यहाँ लेखिएको छ, यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। जुन वचन तपाईहरूले यहाँ रोमी 5 अध्यायको 1 पददेखि 11 पदसम्म सुन्नुभयो। अनि यो वचन पढ्दा मलाई एउटा घटना तपाईहरूको बीचमा याद आउँछ। एउटा ठाउँमा तीनजना आमा, बुवा र छोरा हुनुहुन्थ्यो। अनि त्यो बुवा र छोरा कहिले पनि नमिल्ने, बुवा छोरा जहिले पनि झगडा गर्ने, बुवाले तपाईँको तेरो अनुहार एकछिन पनि म हेर्न चाहन्न भन्ने, अनि छोराले पनि बुवा तपाईँको पनि म एकछिन पनि अनुहार हेर्न चाहन्न भनेर बुवा छोरा कहिले पनि मिल्न सकेनन्। अनि मिल्न नसकेको कारणले अचानक छोरा एक दिन विदेश जान्छ घर छोडेर। अनि कुनै दिन अचानक त्यो आमा बिरामी हुन्छ। आमा बिरामी भएको कारणले आमाले छोरालाई सम्झिन्छ। अनि आमाले भन्छ आफ्नो श्रीमानलाई, बुवा चाहिँलाई, मेरो छोरालाई जसरी पनि एकचोटि तपाईँले ल्याइदिनु पर्यो, मेरो अन्तिम इच्छा चाहिँ यही छ कि आफ्नो छोरासँग भेट्ने इच्छा छ। अनि त्यसै गरी अनि बुवाले जसो तसो गरेर खबर गरेर जसरी पनि त्यो छोरालाई आफ्नो देशमा झिकाएछ। अनि त्यसपछि बुवा र छोरो जब त्यहाँ आयो, घरमा आयो, अनि आमाले भनेछ, अनि तपाईँहरू जिन्दगीभर बुवा र छोरा झगडा गर्नुभयो, तर मेरो इच्छा यही छ कि अब तपाईँहरू मिल्नुहोस् भनेर बुवा र छोराको हात मिलाइदिएर त्यो आमा मरिन्, त्यो आमा मृत्युमा जानुभयो। र अनि बुवा छोरा कहिले पनि झगडा भएन। त्यो आमाको मृत्युद्वारा जसरी बुवा र छोरालाई मिलाप गराइदियो उसले, त्यसरी ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। हामी सबै सारा संसारमा भएको सबै मानव जातिको लागि मरेर परमेश्वर पितासँग छुटेको सम्बन्ध उहाँले जोडिदिनु भयो। यसकारण यो वचनको विषय मैले तपाईँहरूको बीचमा राखेको छु, ख्रीष्ट येशूद्वारा परमेश्वरमा मिलाप, ख्रीष्ट येशूद्वारा परमेश्वरमा मिलाप। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ भनेर यहाँ एक पदमा लेखिएको छ। हामी विश्वास गर्ने प्रभुका छोराछोरी, आज येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो अनि उहाँमा विश्वास गर्नेहरू साँच्चै नै विश्वासद्वारा उनीहरू परमेश्वरसँग मिलाप भएको हुन्छ। ख्रीष्ट येशू हाम्रो लागि मर्नुभयो, यसकारण हाम्रो छुटेको सम्बन्ध चाहिँ ख्रीष्ट येशूको मृत्युद्वारा परमेश्वरमा मिलाप गराइदिनु भएको छ। विश्वासद्वारा नै हामी धर्मी ठहरिन्छौँ, एक पदले त्यही भन्छ। दुई पदमा हामीले हेर्छौँ भने उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। परमेश्वरको राज्यमा एक दिन हामी जानेछौँ, जतिले येशूलाई विश्वास गरेको छ। विश्वासद्वारा हामी धर्मी ठहरिन्छौँ। विश्वासद्वारा हाम्रो पाप क्षमा हुन्छ ख्रीष्ट येशूको रगतद्वारा।
है। बिना विश्वास हाम्रो पाप क्षमा हुन सक्दैन। ख्रिस्ट येशू हाम्रो पापको लागि आउनुभयो। यसकारण विश्वासद्वारा यो अनुग्रहमा, यो अनुग्रहको समय हो। ख्रिस्ट येशूले हामीप्रति गर्नुभएको अनुग्रह, हामीप्रति गर्नुभएको उहाँको त्यो बलिदानद्वारा साँच्चै नै परमेश्वरसँग हाम्रो मिलाप गराइदिनु भएको छ। येशू ख्रिस्टले पापी मानिसको निम्ति मरेर उहाँको रगत बग्यो, यसकारण त्यो रगतद्वारा हामीलाई परमेश्वरमा मिलाप गराइदिनु भएको छ। अनि जुन हामी यो अनुग्रहमा खडा छौँ, यो अनुग्रहमा हामी त्यो आशामा छौँ, यो आशा हामीमा छ, मुक्ति, उद्धार, प्रभु यीशुमा विश्वासद्वारा परमेश्वरको राज्यमा स्वर्गमा जाने त्यो हाम्रो आशा छ। अनि 3 पदले भन्छ, यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। सङ्कष्ट, जब हामी दुःख, कष्ट, सङ्कष्ट हाम्रो जीवनमा आउँदाखेरि पनि हामी स्थिर हुन्छ भने सङ्कष्टले हामीलाई चाहिँ सहनशीलता जनाउँछ, हाम्रो जीवनमा सहनशीलता ल्याउँछ, सहने शक्तिको क्षमता वृद्धि गराउँछ। त्यसपछि 4 पदमा भनेको छ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। जब हामी सहन्छौँ, सहनशीलता हाम्रो बढ्दै जान्छ, त्यसले चाहिँ हाम्रो चरित्र निर्माण गर्छ। अनि त्यो चरित्रले चाहिँ हाम्रो जीवनमा आशा उत्पन्न गराउँछ। अनि 5 पदले भन्छ, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। त्यो आशामा हामी जिउँछौँ। परमेश्वरमा विश्वास गर्ने प्रभुका छोराछोरीहरू आशामा जिउने व्यक्तिहरू हौँ। त्यो आशाले हामीलाई कहिले पनि निराशा गराउँदैन, किनकि आशामा जिउनको लागि नै उहाँले तपाईँ र मलाई त्यो जीवित आशा दिनुभएको छ, जो येशू ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा मृत्युबाट उहाँ जीवित भई उठ्नुभयो, यो संसारमा 40 दिन रहनुभयो, त्यसपछि उहाँ स्वर्गमा जानुभयो। उहाँ मरेको मरै हुनुभएको भए कुनै हाम्रो आशा हुँदैन थियो, तर उहाँको पुनरुत्थान, उहाँको 3 दिनपछि उहाँ जीवित भई उठ्नुभयो, त्यसपछि हाम्रो आशा उहाँमा छ। अनि यो आशाले हामीलाई निराशा गराउँदैन। अनि उहाँको त्यो प्रेम, पवित्र आत्माद्वारा परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा खन्याइएको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 लेखेको छ। अनन्त जीवन दिनलाई नै येशू ख्रिस्ट यो धरतीमा आउनुभयो, यो संसारमा आउनुभयो। सारा संसारमा भएको सम्पूर्ण मानव जातिको लागि नै येशू प्रभु आउनुभयो। जसरी यो आकाशमा उदाउने घाम सबै मानिसको लागि हो, सारा विश्वमा रहने सबै मानिसको लागि हो, येशू ख्रिस्ट पनि संसारमा भएका सबै मानिसको लागि नै आउनुभयो। त्यो प्रेम गरेर परमेश्वर पिताले संसारलाई प्रेम गरिकन आफ्नो पुत्रलाई पठाउनु भयो। अनि त्यो पुत्रमा विश्वास गर्ने कोही पनि नाश हुने छैनन्, उनीहरूले अनन्त जीवन पाउनेछन्। शरीरमा मरे तापनि हाम्रो आत्मा कहिले पनि नाश हुँदैन। परमेश्वरको घरमा, परमेश्वरको अनन्तको राज्यमा हाम्रो आत्मा बचाउनको लागि नै हामीले येशू ख्रिस्टलाई विश्वास गर्नुपर्ने हुन्छ। यहाँ 6 पदमा लेखेको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रिस्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो। हामी दुर्बल छँदै, पापी छँदै ख्रिस्ट येशू हामी जस्ता अधर्मीहरूको निम्ति ठिक समयमा उहाँ बलिदान हुनलाई यो धरतीमा आउनुभयो। यहाँ लेखिएको छ, असल मान्छेको लागि, धार्मिक मानिसको लागि संसारमा मर्ने बिरलै पाइएला, कतै कतै पाइएला, तर खराब मानिसको लागि, पापी मानिसको लागि संसारमा मर्नलाई कोही पनि आएन, तर येशू ख्रिस्ट मात्र आउनुभयो। एउटा देशमा दुईजना दाजुभाइ थिए। ती दाजुभाइको आमा बुवा चाहिँ सानैमा बितेको थियो। अनि त्यो भाइ चाहिँ एकदमै नराम्रो काम गर्ने, किनकि ती दाजुभाइको अनुहार चाहिँ एकदमै मिल्ने जुल्दो दाजुभाइ भनेर कसैले पनि छुट्याउन सक्दैन थियो, एउटै अनुहार थियो। अनि त्यो भाइ नराम्रो काम गर्ने, चोर्ने, ढाँट्ने, नराम्रो काम गर्ने। अनि त्यो दाइले परमेश्वरलाई चिनेको थियो र सधैँ सम्झाउँथ्यो, तर त्यो भाइले कहिले पनि दाजुले भनेको अर्ती उपदेशलाई उसले लिएन। ऊ खराब बाटोमा लागिरह्यो, अधर्म बाटोमा ऊ लागिरह्यो। एक दिन अचानक त्यो भाइले कुनै व्यक्तिको हत्या गरेर ऊ आफ्नो घरमा दाई भएको ठाउँमा आउँदछ, ढोका ढकढकाउँछ, दाइले ढोका खोल्छ, तर उसको शरीरभरि सबै लुगाभरि रगतै रगत, रक्ताम्य भएर त्यो भाइ दाइलाई भेट्न आउँछ। अनि उसको पछाडि पछाडि पुलिस लागेको थियो। अनि त्यो भाइले भन्छ, दाइ यो पटक मलाई जसरी पनि बचाउनु पर्यो, किनकि मैले कसैको हत्या गरेर आएको छु, मैले मेरो शरीरभरि रगतै रगत छ, लुगाभरि भनेर दाइलाई भन्छ। अनि दाइले भन्छ, भाइ तिमीलाई मैले धेरै माया गर्छु, तिमीलाई म धेरै प्रेम गर्छु, तिम्रो लागि म जे पनि गर्न तयार छु, मैले धेरै तिमीलाई सम्झाएँ तर तिमी मानेनौ, र पनि अन्तिम चान्स म तिमीलाई दिन चाहन्छु, यसकारण तिम्रो त्यो कपडा फुकाल भाइ भनेर अनि भाइलाई भन्छ दाइले। अनि दाइले भनेको कारण त्यो भाइले त्यो रगत लागेको कपडा फुकालेर दाइलाई दिन्छ। अनि दाइले त्यो कपडा लगाउँछ। पुलिस आउँछ, भाइको सट्टामा दाइलाई जेलमा लान्छ। अनि त्यो देशमा चाहिँ हत्या गर्नेलाई फाँसी दिने, मार्ने चलन थियो। अनि त्यो दाइलाई अब त्यो फाँसी दिन लागेको छ भाइको अपराधको कारण। त्यो दाइ मर्न गएको छ, अदालतले फैसला गरिसक्यो, अब ऊ मर्ने अवस्थामा छ। अनि अन्तिम इच्छा तिम्रो लागि के छ, तिमी के चाहन्छौ भनेर त्यहाँ जेलमा उसलाई सोध्छ। अनि उसले भन्छ, म अन्तिम पटक मेरो भाइलाई एकचोटि म भेट्न चाहन्छु। अनि त्यो न्यायाधीशले त्यो भाइलाई भेट्ने वातावरण मिलाइदियो। दाजुभाइ भेट्छ। अनि दाइले भन्छ, भाइ म तिम्रो लागि मर्न गइरहेको छु, तिम्रो अधर्मको लागि, तिमीले गरेको पापको लागि, तिमीले गरेको हत्याको लागि म आफै मर्न गइरहेको छु, तर म तिमीलाई धेरै माया गर्छु, तिमीलाई धेरै प्रेम गर्छु भाइ, तिमी गलत बाटो त्यागेर सही बाटोमा आऊ भनेर दाइले भाइलाई भन्छन्। भाइ पनि दाइसँग अँगालो मारेर, दाइ मैले गल्ती गरेँ, मैले नराम्रो गरेँ, मेरो लागि तपाईँ मर्न गइरहनु भएको छ भनेर धुरु धुरु रुन्छ। अनि त्यसपछि त्यो दाइलाई फाँसी दिन्छ, त्यो दाइ भाइको सट्टामा मर्छ। अनि त्यो भाइ चाहिँ सही बाटोमा लाग्छ। जसरी त्यो दाजु भाइको निम्ति मर्यो, त्यसै गरी हामी संसारमा भएका हामी सबै मानिस जाति त्यस्तै पापमा छौँ, अधर्ममा छौँ। पापले गर्दा हामीलाई त्यो पापले मृत्युमा पुर्याउन लागेको छ, तर हामी त्यो मृत्युमा, नाशमा, नरकमा नजाओस् भन्ने परमेश्वरको इच्छा भएको कारण परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई हामी अधर्मीको निम्ति धर्मी येशूलाई मर्न पठाउनु भयो। हामी जस्ता व्यक्तिको लागि येशू ख्रीष्ट मर्नुभयो। जसरी त्यो पापी भाइको लागि त्यो दाजुले बलिदान गर्यो, त्यसरी नै ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो पापको निम्ति उहाँ बलिदान हुनुभयो, हाम्रो निम्ति उहाँ मर्नुभयो। हामी जस्ता अधर्मी पापीलाई उहाँले कति माया र वास्ता गर्नुहुन्छ। तर आज तपाईँ र मैले कतिले यो साँचो परमेश्वरलाई हामी चिन्न सकेको छैन। कतिले एउटा धर्मको रूपमा लिन्छन् है, एउटै हो भन्छन्, तर प्रभुले भन्नुहुन्छ बाटो एउटै छ, त्यो चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। येशूले भन्नुभयो यूहन्ना 14:6 बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोही पनि स्वर्गमा जान सक्दैन। स्वर्गको बाटो येशू ख्रीष्ट हुनुहुन्छ। यसकारण उहाँले त्यो प्रेम हाम्रो लागि गर्नुभएको छ। सबै संसारमा भएको सबै मानिसको लागि उहाँ मर्नुभयो। उहाँ धर्मी हुनुहुन्थ्यो, हामी अधर्मी, हाम्रो निम्ति उहाँ मर्नुभयो। 8 पदले भन्छ नि, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हामी अधर्मी पापी छँदै तपाईँ र मेरो निम्ति सबै मानव जातिको लागि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। 9 पददेखि 11 पदमा लेखेको छ, यसकारण उहाँको रगतद्वारा, ख्रीष्ट येशूको त्यो रगत हाम्रो लागि बग्यो। त्यो रगतमा उद्धार छ, त्यो रगतमा पाप क्षमा छ। मानिस पापी भएको कारण पापी मानिसको लागि येशू ख्रीष्ट धर्मी भएर आउनुभयो अनि उहाँको रगत हाम्रो लागि बग्यो। जसरी संसारमा आज मानिसहरूले जति पनि पशु पन्छीको बलिदान गरिरहेको छ, उनीहरूलाई चाहिँ एउटा मेरो पाप क्षमा हुन्छ कि, है मैले पाप क्षमा पाउँछु कि, मेरो आँटेको कुरा पुरा हुन्छ कि भने जति पनि मानिसहरूले विभिन्न ठाउँहरूमा बलिदान गरिरहेको छ। तर बाइबलमा हेर्ने हो भने पहिला चाहिँ मानिसको पाप मोचनको लागि पशु पन्छीको रगत बगाउँथ्यो, तर सधैँभरि मानिसको पाप क्षमाको लागि पशु पन्छीको रगतद्वारा मानिसको पाप क्षमा हुन सकेन। यसकारण मानिसको पाप क्षमाको लागि मानिसकै रगत बग्नु आवश्यक थियो। त्यो पनि पवित्र मानिस जो चाहिँ परमेश्वरको आत्माको शक्तिद्वारा कन्या मरियमको गर्भबाट त्यो पवित्र मानिस मुक्तिदाता उद्धारकर्ता येशू भएर यो धरतीमा आउनुभयो। हामी विचार गरौँ, हामी कोही अपरेसन गर्नु पर्यो, हामीलाई धेरै रगत हाम्रो बगेको छ भने हामीलाई मान्छेकै रगत चाहिन्छ। हामी शरीरमा बाँच्न त मानिसकै रगत, त्यही पनि ब्लड ग्रुप मिल्ने रगत चाहिन्छ भने आत्मामा बाँच्नलाई, उद्धार पाउनलाई, मुक्ति पाउनलाई पनि मानिसकै रगत बग्नु आवश्यक थियो। पशुपन्छीको रगतले मानिसको पाप क्षमा हुन सकेन। यसकारण मानिसै भएर येशू ख्रीष्ट आउनुभयो, हाम्रो लागि बलिदान हुनुभयो। जसले येशूलाई विश्वास गर्छन् उनीहरूले मुक्ति पाउँछन्, उद्धार पाउँछन्, उनीको पाप क्षमा हुन्छ। अनि पाप क्षमा भएपछि हामी परमेश्वरको राज्य स्वर्गमा जान सक्छौँ, किनकि पाप क्षमा नभएसम्म हामीले उद्धार मुक्ति पाउन सक्दैनौँ। येशू नाउँको अर्थ नै मुक्तिदाता हो। मुक्तिदाता आफ्ना मानिसहरूलाई उनीहरूको पापबाट बचाउनु हुने। अनि आफ्ना मानिस त्यही नै हुन् जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता पनि ग्रहण गर्छन्, उनीहरू चाहिँ परमेश्वरको आफ्नो मानिस। हेर्नुहोस् त, 9 पदमा लेखेको छ, उहाँको रगतद्वारा धर्मी ठहरिएको हुनाले हाम्रो पाप क्षमा भयो येशूमा विश्वास गरेर, अनि हामी धर्मी ठहर्यौँ र परमेश्वरको क्रोधबाट हामी बचाइनेछौँ। परमेश्वरको क्रोध पुरानो नियममा पहिलेको समयमा जब मानिसले पाप गर्थ्यो, सिधै परमेश्वरको क्रोध मानिसमाथि बर्सिन्थ्यो र मानिस त्यहीँ मर्थ्यो, किनकि भयानक क्रोध बर्सिन्थ्यो। तर जब येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, परमेश्वरले आफ्नो क्रोध येशू ख्रीष्टमा हालिदिनु भयो। येशू ख्रीष्ट हाम्रो पाप बोकेर कलवरी क्रुसमा उहाँ मर्नुभयो। अनि जतिले येशूलाई विश्वास गर्छन् उनीहरूलाई चाहिँ परमेश्वर पिताले चाहिँ येशू ख्रीष्टद्वारा हेर्नुहुन्छ। जब येशू ख्रीष्टद्वारा हामीलाई परमेश्वर पिताले हेर्नुहुन्छ, हामीलाई धर्मी देख्नुहुन्छ अनि हाम्रो पाप क्षमा हुन्छ, किनकि हामीले विश्वास गरेको कारण येशूले गवाई दिनुहुन्छ, यसले मैले बगाएको रगतमाथि विश्वास गरेको छ, ममाथि विश्वास गरेको छ। अनि परमेश्वर पिताले जब येशू ख्रीष्टद्वारा हामीलाई हेर्नुहुन्छ भने हामी त धर्मी असल व्यक्ति, किनकि हाम्रो पाप येशू ख्रीष्टले बोक्नुभयो, हाम्रो पाप बोकेर येशू ख्रीष्ट मर्नुभयो। यसकारण ख्रीष्ट येशू हाम्रो लागि बलिदान हुनुभयो, उहाँको रगतद्वारा हामी अब धर्मी ठहर्यौँ, हाम्रो पाप क्षमा भयो येशू ख्रीष्टद्वारा। यहाँ भनेको छ 10 पदमा, किनकि हामी शत्रु छँदै, हामी त शत्रु थियौँ, परमेश्वरको विरुद्धमा जिउने, आफ्नै स्वार्थमा, आफ्नै अभिलाषामा, संसारमा जे मन लाग्यो त्यही प्रकारले जिउने, हामी पापमा जिउने, अन्धकारको कुरामा जिउने मानिसहरू थियौँ। तर येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हामी पापी छँदै, हामी शत्रु छँदै, परमेश्वरको विरुद्धमा जिउने हामी शत्रु थियौँ। सबैले पाप गरेको छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ भनेर रोमी 3:23 भन्दछ। पापको ज्याला मृत्यु हो, तर ख्रीष्ट येशूमा विश्वासद्वारा अनन्त जीवन हो। रोमी 6:23 पनि लेखिएको छ, ख्रीष्ट येशूमा जीवन छ, ख्रीष्ट येशूमा अनन्त जीवन छ। अनि विश्वासद्वारा मुक्ति उद्धार हामीले पाउन सक्छौँ। हामी सबै मानिसले मुक्ति पाउनलाई, उद्धार पाउनलाई अरू कुनै नाउँ दिएको छैन। स्वर्गमा, पृथ्वीमा कुनै नाउँ छैन है। प्रेरित 4:32 भन्छ, येशू ख्रीष्ट उहाँमा मात्र मुक्ति छ, उद्धारको बाटो चाहिँ ख्रीष्ट येशू मात्र हुनुहुन्छ। यसकारण हामी सबैले जब उहाँलाई विश्वास गर्छौँ, हामीले साँचो मुक्ति, उद्धार, पाप क्षमा, अनि पाप क्षमा भएपछि अनन्त राज्य, परमेश्वरको राज्य स्वर्गमा जानलाई हामी विश्वासद्वारा हामी जान सक्छौँ। नत्र भने हामी बाँच्न सक्दैनौँ, हाम्रो आत्मा मर्छ। यो आत्मा नमरोस्, आत्मा बाँचोस् भनेर नै येशूले हाम्रो लागि बलिदान हुनुभएको, हामी विश्वासद्वारा हामी धर्मी ठहरिन्छ भनेर उहाँको वचनले भन्दछ। किनकि हामी शत्रु छँदै उहाँको पुत्र येशूको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। ख्रीष्ट येशूमा विश्वासद्वारा तपाईँ र म परमेश्वरको राज्यमा हामी जान सक्छौँ। परमेश्वरको राज्यमा हामीलाई मिलाप गराइदिने येशू ख्रीष्ट हुनुहुन्छ। हाम्रो लागि मरेर तेस्रो दिनमा बौरी उठ्नुभयो। यसकारण येशूमा जीवन छ, येशूमा आनन्द छ, येशूमा शान्ति छ। अन्तिममा एउटा घटना म भन्न चाहन्छु तपाईँहरूको अगाडि। जापानको एउटा यस्तो समुद्रमाथि बसालेको एउटा ट्रेनको बाटो छ। त्यहाँ चाहिँ एकजना व्यक्ति हर समय त्यहाँ चाहिँ ड्युटी गर्नुपर्ने, अनि एकजना अनन्तको पिता भन्ने एकजना व्यक्ति त्यहाँ चाहिँ ड्युटी गर्थ्यो। उसले त्यहाँ काम गर्थ्यो। जब परबाट ट्रेन आउँथ्यो, उसले रिमोट कन्ट्रोल थिचेर ट्रेनको बाटो जोडिदिनु पर्थ्यो। जब ट्रेन जान्थ्यो, फेरि रिमोट कन्ट्रोल थिचेर उसले चाहिँ त्यो ट्रेनको बाटोलाई छुटाइदिनु पर्थ्यो। अनि एक दिन चाहिँ उसले आफ्नो एकमात्र छोरालाई लिएर आफू ड्युटी गर्ने ठाउँमा त्यो ट्रेनलाई आते जाते गर्दाखेरि त्यो बाटो जोड्ने त्यो ठाउँमा उसले काम गर्ने ठाउँमा आफ्नो छोरालाई लिएर गएको थियो। अनि अचानक उसको साथी आइपुग्यो। अनि आफ्नो साथीसँग कुराकानी गरेर गफ गरेर बस्दा बस्दा अचानक छोरा चाहिँ तल त्यो रेलको त्यो लिक जोड्ने ठाउँमा पुगिसकेछ। अनि टाढाबाट रेलको आवाज आउँछ। उसले टाढा हेर्दाखेरि रेलको आवाज आउँछ। रेल आउनलाई जम्मा 2 मिनट बाँकी छ, तर उसको छोरालाई लिन जानलाई 5 मिनट लाग्छ। अनि उसलाई अब धर्म सङ्कट भयो, के गर्ने? यदि मैले रेलको लिकलाई मैले जोडिदिएँ भने मेरो छोरा त्यहाँ च्यापेर मर्छ। यदि मैले त्यो रेलको लिकलाई मैले जोडिदिएन भने त्यो रेलमा यात्रा गर्ने हजारौँ मानिस समुद्रमा डुबेर मर्छ। अनि उसले एउटा निर्णय गर्छ, मैले एउटा छोरालाई बलिदान गरेर हजारौँ रेलमा यात्रा गर्ने मानिस बाँच्छ भने मेरो छोरालाई म बलिदान गर्नेछु भनेर उसले आँखा चिम्लेर त्यो रिमोटलाई दबाउँछ। जब त्यो रिमोटलाई दबाउँछ, त्यो समुद्रको बेचमा त्यो रेल जोड्दै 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 आउँदाखेरि जब त्यो रेलको लिकले त्यो छोरालाई च्यापिन्छ अनि त्यो छोराको शरीरबाट रगत बग्छ। अनि त्यो छोराले मृत्युको समय भन्छ, हे बुवा, तपाईँले मलाई किन मार्नुभयो, किन मलाई यसरी त्याग्नुभयो भनेर त्यो छोराले एकदमै भावविह्वल भएर रुँदै रुँदै त्यो छोराले बलिदान गर्छ। उसले आफ्नो त्यो रेलमा यात्रा गर्ने त्यो बाबुले यात्रीतर्फ जब आफ्नो आँखा लगाउँछ अनि ती हजारौँ यात्री रेलमा यात्रा गरेर यात्रा गर्ने ती यात्रीहरू त्यो लिक जोडिन्छ अनि उनीहरू पारी समुद्रबाट पारी आफ्नो गन्तव्य स्थानतिर जान्छ र उसको छोरा चाहिँ त्यहाँ मर्छ। यसबाट हामी यही देख्न चाहन्छौँ, यही बुझ्न सक्छौँ कि त्यो आफ्नो छोरालाई उसले बलिदान गरेर हजारौँ मानिसलाई उसले उद्धार गर्यो, उसले बचायो, मृत्युको मुखबाट उसले जीवनमा प्रवेश गरायो। प्रियहरू, आज तपाईँ र मेरो लागि, सारा संसारमा भएको सबै मानव जातिको लागि ख्रिस्ट येशू कलवरी क्रुसमा मर्नुभयो। अब त्यो रेलमा यात्रा गर्ने मानिसलाई त कसैको बलिदानद्वारा हामी बाँच्यौँ, कसैले आफ्नो छोरालाई बलिदान गरेर हामी बाँच्यौँ भन्ने त्यो रेलमा यात्रा गर्ने मानिसलाई, ती यात्रुलाई थाहा छैन। संसारमा भएको मानिसलाई पनि थाहा छैन। हामीलाई पापबाट उद्धार गर्नलाई, मुक्ति दिनलाई मुक्तिदाता उद्धारकर्ता येशू जन्मिनु भयो अनि उहाँ हाम्रो लागि मर्नुभयो, हामीलाई बचाउनलाई भन्ने कुरा आज संसारको मानिसलाई थाहा छैन। जसरी त्यो रेलमा यात्रा गर्ने मानिसले थाहा थिएन, तर उनीहरूले जीवन पाए नि त। त्यो अनन्तको पिताले आफ्नो छोरालाई बलिदान गरेर ती रेलमा यात्रा गर्ने लाखौँ हजारौँ मान्छेलाई जसरी बचाए, त्यसरी नै परमेश्वरले आफ्नो एकमात्र पुत्र यो धरतीमा दिइकन येशू ख्रिस्ट यो संसारमा आउनुभयो, हाम्रो पापको लागि बलिदान हुनुभयो अनि उहाँले हामीलाई बचाउनु भएको छ। येशू ख्रिस्ट हाम्रो लागि मरेर हामीलाई परमेश्वरसँग मिलाप गराइदिनु भएको छ। अनि प्रियहरू, आज जति पनि यो भिडियोलाई हेरिराख्नु भएको छ तपाईँहरूले, अनि तपाईँहरूलाई यही सन्देश छ कि आज तपाईँहरूलाई पनि परमेश्वरले धेरै माया गर्नुहुन्छ, धेरै प्रेम गर्नुहुन्छ। यो परमेश्वरको प्रेमलाई बुझेर जब तपाईँले आफ्नो जीवन प्रभुलाई सुम्पिनुहुन्छ, विश्वास गर्नुहुन्छ, प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनी जब तपाईँले ग्रहण गर्नुहुन्छ, साँच्चै तपाईँले आफ्नो नयाँ जीवन प्रभुमा पाउनुहुन्छ। अनि तपाईँहरूलाई शुभकामना छ, नयाँ जीवन पाउनुहोस्, यो येशूलाई चिन्नुहोस्, विश्वास गर्नुहोस्, किनकि येशू ख्रिस्टद्वारा नै हामीलाई परमेश्वरसँग छुटेको सम्बन्ध प्रभु येशू ख्रिस्टले जोडिदिनु भएको छ। यो विश्वासमा, मिलापमा आउनुहोस्, उहाँले तपाईँहरूलाई धेरै माया र वास्ता गर्नुहुन्छ। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि यो च्यानललाई लाइक, सब्सक्राइब र त्यसै गरी कमेन्ट पनि गर्नुहोला र तपाईँले सल्लाह सुझाव दिनुहोला। तपाईँको सल्लाह सुझावलाई हामी सधैँ मनन गर्नेछौँ। हुन्छ, येशूको नाममा सबैलाई जय मसीह र धन्यवाद। प्रभुले आशिष दिनुभएको छ।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।